नमस्कार दर्शकवृन्द, रास्वपा केन्द्रीय कार्यालय घन्टीघर बाहिरको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। सशस्त्र प्रहरी र जनपथ प्रहरीको बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ र सुरक्षाकर्मीहरूको सङ्ख्या अझै बढाइने क्रम जारी नै छ। यो के का लागि यहाँहरूले सहज अनुमान लगाइसक्नु भएको हुनुपर्छ कि यो सुकुम्बासीहरू, थापाथलीका सुकुम्बासीहरू अहिले यहाँ रास्वपा केन्द्रीय कार्यालय घन्टीघरमा आउँदैछन् र उनीहरू आउनुभन्दा अगाडि नै यहाँ सुरक्षाकर्मीहरूको सङ्ख्या बढाइएको छ। उल्लेख्य मात्रामा सुरक्षाकर्मीहरूलाई तैनात गरिएको छ। उसो त सुकुम्बासीहरूले बिहानै माइतीघर मण्डलामा जाने निर्णय गरेका थिए आफ्नो आवाज सुनाउनका निमित्त, विरोध गर्नका निमित्त, र उनीहरूले सुकुम्बासी बस्ती थापाथलीमै केही समय विरोध प्रदर्शन गर्ने, प्ले कार्ड देखाउने कामहरू पनि गरेका थिए अथवा आफ्नो विरोध दर्ज गर्ने काम गरिसकेका थिए। र त्यसपछि उनीहरूको एकाएक रणनीति परिवर्तन हुन्छ र फेरिएको रणनीति अनुरूप उनीहरू अहिले रास्वपा केन्द्रीय कार्यालय घन्टीघरमा दबाब दिनका निमित्त यहाँ आउने तयारीमा रहेका छन्। त्यसैगरी सुकुम्बासीहरू यहाँ आउनुभन्दा अगाडि केही अधिकारकर्मीहरू, केही अभियन्ताहरूको साथमा उनीहरू रास्वपा केन्द्रीय कार्यालय घन्टीघर आउँदैछन् र घन्टीघर स्थित रास्वपा केन्द्रीय कार्यालयको यो वनस्थली स्थित रास्वपा केन्द्रीय कार्यालय घन्टीघर बाहिरको यो सुरक्षाकर्मीहरूको बाक्लो तैनाथी यहाँहरूलाई हामी देखाइरहेका छौँ। केही सुकुम्बासीहरू आइसकेको अवस्था छ र सुरक्षाकर्मीहरू उनीहरू कुन रूपमा आएका छन् भनेर यहाँ चेक जाँच पनि गरिराखेका छन्। यहाँले देख्न सक्नुहुन्छ होटेलहरूतर्फ उनीहरू कुन तयारीको साथमा, कुन तहको तयारीको साथमा रास्वपा केन्द्रीय कार्यालयमा आएका छन् भनेर बुझ्नका निमित्त हिँडिराखेको अवस्था छ। एउटा टोली बुझ्नका निमित्त हिँडिराखेको छ। विभिन्न होटेलहरूमा, चिया पसलहरूमा पनि एउटा टोलीले यहाँ सुरक्षा दिइराखेको अवस्था छ। यो समग्रमा भन्नुपर्दा भोलि बिहान 6 बजेदेखि नै काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीहरू हटाउने तयारीमा, नदी किनारका सुकुम्बासी बस्तीहरू हटाउने तयारीमा नेपाल सरकार रहेको छ। यसको विरोध सुकुम्बासीहरूले गरिराखेका छन् र कतिपय अभियन्ताहरूले पनि रास्वपाले चुनावमा छुट्टै किसिमको प्रतिबद्धता गर्यो र अहिले सरकारमा गइसकेपछि अर्कै व्यवहार देखाउन थाल्यो भनेर कतिपय अभियन्ताहरू, अधिकार कर्मीहरूले पनि आवाज उठाइराखेको अवस्था छ भने जेनजीकै एउटा समूहले पनि विरोध गरिराखेको अवस्था छ। अनि पार्टी कार्यालय केन्द्रित चाहिँ किन हुनुभयो त?
यस्तो के, रास्वपाले चुनाव अगाडि बोलेको कुराहरूलाई हामीले एकचोटि स्मरण गरौँ न, होइन र? कसैले म छाती थापिदिन्छु, कसैले मैले यो भयो भने जग्गाको मूल्यको अनुसारको पेमेन्ट दिएर अर्को ठाउँमा सेटल गर्छु भन्ने जस्तो एउटा आशा देखाएर सुकुम्बासीको भोट लिनुभयो। आज सुकुम्बासीलाई हटाउनको लागि उहाँहरू 15,000 मान्छेहरू बोकेर जाँदै हुनुहुन्छ। आर्मी हो सरहरूलाई पनि तनात एक्टिभली काम गर्नु, सकेसम्म उनीहरूलाई पेलेर भए पनि सुकुम्बासी हटाउनु, त्यसरी हटाउनु हुँदैन भन्ने हाम्रो पक्ष छ, होइन?
तर सुकुम्बासीहरू आफ्ना
हुकुमबासी छन् भने त्यसलाई अनुसन्धान गरौँ न, को को सुकुम्बासी छ, कहाँ लगेर उनीहरूलाई सेटलमेन्ट गर्ने, त्यो फाइनलाइज नभइकन यो कदम सरकारले चालेको हामीलाई स्वीकार्य छैन। त्यही भएर महाअभियान विद्यार्थी परिषदले जति पनि उहाँहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, या भोलि उहाँहरूको घर फुट्नुभन्दा अगाडि हामी अगाडि उभिन्छौँ।
त्यो ठिक छ कि, तर होइन उहाँहरू आफै उभिहाल्नुहुन्थ्यो नि।
हजुर,
तपाईँहरूको घुसपैठले झन् बिग्रिन्छ कि, राजनीतिकरण हुन्छ कि, तपाईँहरूले अवसर खोजिरहनु भएको रहेछ भन्ने आरोप तपाईँहरूमाथि पनि लाग्ला।
होइन होइन होइन, हामीलाई अवसर चाहिएको छैन सर, सर अवसर चाहिएन सर।
कहाँनिर चाहिँ नि उफ्रिन पाउला र भन्ने त्यो किसिमको होइन
सुन्नु न, जनताको पीडा हाम्रो पीडा होइन र?
हो।
हजुरको घर ढल्दाखेरि हजुरलाई पीडा लाग्छ कि नै? हजुरको घर ढल्दाखेरि म हेरेर बसेँ भने म के भयो त? म हजुरले मलाई के सोध्नु छ? त्यही भएर हाम्रो जनताहरूको घर ढल्छ भने हामी त्यहाँ उभिनुपर्छ।
तपाईँहरूमाथि आरोप के हो भने तपाईँहरू अवसर खोजिरहनु भएको थियो उफ्रिनका निमित्त, ठ्याक्कै यो भेट्नुभयो भन्ने।
हामीले अवसर खोजेका छैनौँ। यस्तो के, सरकारले राम्रो काम गर्दाखेरि ताली पिटाउने पनि हामी छौँ, ताली बजाएको पनि छौँ कि कुनै काममा। तर सरकारले यदि जनताको विरुद्धमा काम गर्छ भने खबरदारी गर्ने हाम्रो एउटा कर्तव्य होइन।
रास्वपा केन्द्रीय कार्यालय घन्टीघर बाहिरको यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ, जहाँ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ। तपाईँहरू नि विरोधकै लागि आउनुभयो?
हामी त खोइ दिदीहरूले पत्र बुझाउने भनेर आएको थियौँ।
कहाँ थाहा पत्र बुझाउने भनेर?
हजुर, हाम्रो भिडियो नलिनु।
ए पत्र बुझाएर जाने हो कि नाराबाजी नै हुन्छ?
खोइ हामीलाई त थाहा छैन।
हुँदैन है।
No consent for video. Thank you.
भनेको एक किसिमको त्यो ज्ञापन पत्र बुझाउनुहुन्छ, हिँड्नुहुन्छ,
त्यही भनेरै आयो हामी त।
त्यही भनेर आउनुभयो
तर खोइ सिंहदरबारभन्दा टाइट सेक्युरिटी छ अगाडि त।
यहाँ? होइन, एक दुईजना त छिर्न पाउला नि त, विज्ञप्ति नै दिने हो भने त होइन।
के थाहा, हेरौँ अब।
सिंहदरबार भन्दा पनि टाइट लाग्यो।
अनि खोइ सिंहदरबारको यसरी त अगाडि त बस्दैन
अब छिर्नै दिएन।
हो,
त। एमालेको सरकार हुँदा एमाले पार्टी कार्यालयमा नि यसरी बसे जस्तो त लाग्दैन त।
जो साथीहरू आइरहनु भएको छ होइन?
अघि आउनु भएको हो बुझाउन जाने भनेर, उहाँहरू चाहिँ अगाडि नै जाने भनेर आउनु भएको थियो। तर त्यतिखेर एक लाइन मात्र प्रहरी थियो अरे। अनि अहिले त खोइ दुई चारजना देखेर नै उहाँहरू डराउनु भएको कि के हो, अझ तिन चार लाइनको प्रहरीको यहाँ ब्यारेक बनाइरहेछ। अब उहाँ जेनजी अलायन्सका मान्छेहरू नै आइरहेछ, एकचोटि गएर कुरा गर्नु न उहाँहरूको के छ।
हो, जेनजीको छ, तपाईँहरू हुनुहुन्छ, अर्को कुन चाहिँ विद्यार्थी परिषद भन्ने रहेछ होइन, अरू पनि आइरहेछन्। समर्थन पाउनु भएको छ तपाईँहरूले यो पटक
हजुर हजुर।
है। दर्शक, यो घन्टीघर बाहिरको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। बिस्तारै सङ्ख्या बढ्दै गइरहेको छ। जेनजी अभियन्ताहरू पनि आइरहेका छन्। यो हेर्नुहोस्, अझै पनि सङ्ख्या बढ्ने क्रम जारी छ। अब के गर्नुहुन्छ यहाँ? तयारी के हो यहाँहरूको?
ल के
भरे फेरि अमेरिकाले नभन्नु होला।
त्यस्तो चाहिँ जे पाए
के रे अमेरिका के भयो?
अमेरिकाको एजेन्ट भनेर चाहिँ नभनिदिनु होला। पैसा फन्ड भयो, फन्ड दिएर
कसलाई?
रिया छोडिदेऊ न,
हामीले त जे हो त्यही भन्ने हो। तपाईँहरू आइरहनु भएको छ, आइरहेको देखायौँ होइन।
ठिक छ, त्यसको लागि त अनि
एजेन्ट त किन हुनु पर्यो? देशकै एजेन्ट भए भइहाल्यो नि होइन?
भयो
कि देखाउनु हुन्थेन
होइन, देखाउनु त मिल्यो मिल्यो, होइन ठिक छ, मिलायो
देखाउनुहोस् न, हामी झकझगाउनै आएको।
है?
भरे यसो अरे के तपाईँको कारबाट झरे अमेरिकाले दिएको पैसा
सक्छ।
हो, त्यसो धेरै दिन्छ नि क्या, त्यही भएर हो।
त्यो म त यहीँ छु, म बोलिरहेको छु, मैले त त्यो भनिनँ होइन।
ठिक छ।
ठिक छ। त तपाईँहरूको तयारी के हो भनेर सोधेको के, त्यसको चाहिँ जवाफ दिनु भएन।
होइन, हामी त हजुरहरूलाई हेर्न आएको, के गर्दै हुनुहुन्छ है, कसरी
हामीलाई हेर्न आउनुभयो, कति राम्रो है। हामी यहाँहरूलाई हेर्न, यहाँहरू हामीलाई हेर्न
अब सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। अब एकजनाले डोजर आयो भने छाती थाप्छु भन्नुभएको थियो, त्यही कारणले हामी यहाँ आएको, बुझ्नुभयो?
हो।
यति हो हाम्रो कुरा, यति।
कहाँ हुनुहुन्छ छाती छाप्ने मान्छे भनेर खोज्दै खोज्दै आइपुगेको।
त्यो छाती चाहिँ कहाँ छ भनेर हामी हेर्न आएको।
विटनेस त्यो हिस्टोरिक ग्लोरियस मोमेन्ट होइन, सो त्यसको लागि हामी लिफ्ट मागी मागी आएको होइन।
छाती
लिफ्ट मागी मागी आउनुभयो,
र अर्को कुरा चाहिँ जस्तो एकजना हाम्रो एकदम उच्च पदको ओहदाको व्यक्तित्व हुनुहुन्थ्यो, नेतृत्व हुनुहुन्थ्यो, उहाँको हामी नाम लिन चाहन्नौँ, त्यो सायद तपाईँहरूले पनि बुझिसक्नुभयो।
या सो हेरौँ अब।
उहाँले चाहिँ गरिबको झुपडीमा अब डोजर चल्दैन, सबैभन्दा पहिला डोजर चाहिँ भ्रष्टाचारीको महलमा चल्छ भन्नुभएको थियो।
चल्छ।
त्यही भएर हामीले चाहिँ भ्रष्टाचारीको महल यता छ कि छैन भनेर खोज्दै आएको हो।
हो।
खासमा हाम्रो उद्देश्य चाहिँ त्यही हो, बा यता डोजर चलिरहेको छ कि भनेर हामीले त्यो पनि खोजी गर्न आएको।
पहिला पहिला हामी छाती हेरौँ, पहिला छाती हेरौँ अनि मात्रै कुरा गर्छौँ। ठिक छ, thank you.
पहिला साथी हेर्नुहुन्छ।
पहिला छाती हेरौँ।
दर्शकबिन, सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। सुरक्षाकर्मीहरूलाई बाक्लो रूपमा तैनात गरिएको छ। सशस्त्र प्रहरी र जनपद प्रहरीको यहाँ उपस्थिति छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय कार्यालय घन्टीघर बाहिरको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। केही अभियन्ताहरू, जेनजी अगुवाहरू अनि सुकुम्बासीहरू यहाँ क्रमशः आउने क्रम जारी रहेको छ। र घन्टीघर बाहिरको यो दृश्य
तपाईँहरू यो आधिकारिक मान्छे आधिकारिक नभइकन होइन, नगरिकन यो 50जना मान्छे ल्याएर यहाँ चाहिँ अराजक बनाउनेतिर नलाग्नुहोस्।
आधिकारिक हो भनेर एप्रेस गरेको छु तपाईँहरूलाई, गरेकै छैन नि। तर महाअभियानको मुद्दा हो यो, होइन? होइन, महाअभियानको मुद्दा हो किन सर?
धेरै पटक तपाईँहरूले गरेका गतिविधिहरूबाट आन्दोलन अराजक भएको छ।
सर हाम्रो तपाईँले आफ्नो काम गर्दै हुनुहुन्छ, हामी आफ्नो काम गर्दैछौँ।
तपाईँहरूको कामै होइन यो।
किन महाअभियानको मुद्दा हो किन?
के हो महाअभियानको मुद्दा भने
सुकुम्बासीको
लिएर आउनुहोस् त। महाअभियान तपाईँको मुद्दा के के रहेछ ल्याउनु न, अहिले लिएर आउनुहोस्।
हजुरलाई म पठाइदिन्छु, नम्बर दिनु, म पठाइदिन्छु हजुरलाई।
होइन, अहिले ल्याउनुहोस् न।
हजुरलाई हाम्रो के के छ हामीलाई मैले भन्दैछु त, हाम्रो के के मुद्दा छ भने चाहिँ हामी धर्म संस्कृति हो, राजा क्लियर है राजा, त्यहाँपछि हाम्रो सुकुम्बासी मिटर ब्याजी त्यो मुद्दा हाम्रो आधिकारिक मुद्दा हो होइन?
तपाईँले भन्नु पऱ्यो नि त, तपाईँ महाअभियानको तर्फबाट नेतृत्व गरेर आएको मान्छेहरू सर भन्नु पऱ्यो, भन्नु न। लिएर आउनु पऱ्यो, आधिकारिक रूपमा लिएर आउनु है।
आधिकारिक मुद्दामा हामी होइन, आधिकारिक मुद्दा हो।
आधिकारिक रूपमा लिएर आउनु,
महाअभियान विद्यार्थी परिषदको यो आधिकारिक मुद्दा हो।
विज्ञप्ति लिएर आउनु, विज्ञप्ति लिएर आउनु। कहाँ बुझाउनु पर्ने विज्ञप्ति ल ल मलाई पठाउने होइन क्या, सम्बन्धित ठाउँमा बुझाउनलाई आउनु पऱ्यो हौ।
विज्ञप्ति सर हजुरलाई म पठाइदिउँला, टेन्सनै छैन, हाम्रो यो आधिकारिक मुद्दा हो। कसलाई पठाइदिउँ म?
कहाँ कसले मिति हो तपाईँहरूले बुझाउने?
हामीले अहिले अब सिडिओलाई बुझौँ होइन, सिडिओलाई थाहा छ क्या हाम्रो मुद्दाहरू।
जब सिडिओमा जानु पऱ्यो।
निरन्तर सङ्ख्या बढिरहेको छ। सुकुम्बासीहरूको एउटा टोली भर्खरै गाडीमा आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँहरूलाई हामी रास्वपा केन्द्रीय कार्यालय घन्टीघर बाहिरका यो दृश्यहरू देखाइरहेका छौँ। यो हेर्नुहोस्,
ल हेर्नु, यसरी बस्नै नसकी नसकी पनि उहाँहरू रास्वपाको कार्यालय घेर्नलाई आउनुभएको दृश्य तपाईँले देखिरहेका हौँ। उहाँहरू यता गरिरहनु भएको छ।
सुकुम्बासीहरूको सङ्ख्या बढ्ने क्रम जारी। हजुर,
सरकारी कार्यालयमा पो जाने त, पार्टी कार्यालयमा आउने हो त।
होइन, सुरु त पार्टी कार्यालयबाट गर्नु परेन।
पार्टी कार्यालयबाट गर्नु पऱ्यो होइन?
उद्घाटन होइन,
ए, उद्घाटन हो यहाँबाट?
उद्घाटन जस्तै हो।
तपाईँ नि उतैको हो?
हजुर,
थापाथलीकै हो तपाईँ? ए, भनेको त्यहीँबाट आउनुभयो। के गर्नुहुन्छ अब यहाँ?
हामी यहाँ डेलिगेसन जस्तो आएका, अब यहाँ कुराकानी गर्छौँ। हिजो तपाईँको उनीहरूले गरेको कमिटमेन्टमा किन चाहिँ त्यहाँनिर चुकियो होइन? गरिबका झुपडीमा डोजर चल्दैन, भ्रष्टाचारीका मलहरूमा चल्छ भन्ने आख्यान चाहिँ उहाँहरूले जुन प्रस्तुत गर्नुभएको थियो त्यो आख्यानमा चाहिँ उहाँहरू फेल खानुभयो र अब गरिबका झुपडीहरू कसरी जोगाउनुहुन्छ उहाँहरूले, त्यही कुरा गर्न हामी आएका।
योजना चाहिँ के हो? कुनै किसिमको नाराबाजीहरू यताउति त्यो लफडाहरू हुन्छ कि सामान्य तरिकाले विज्ञप्ति दिएर निस्किनुहुन्छ?
होइन, अहिले हाम्रो त्यस्तो लफडा सफडा छैन। हामी सौहार्दपूर्ण रूपमा कुराकानी गर्नु अनि विज्ञप्ति सिज्ञप्ति दिने अनि निस्किने हो।
विज्ञप्ति दिएर जानुहुन्छ। केही कुरो भएको छ कोहीसँग?
म अहिले त्यहाँ साथीहरूले गर्नुभयो होला,
साथीहरू भनेको अभियन्ताहरू
हामी मध्येका अभियन्ता साथीहरूले।
तपाईँहरूमा बिस्तारै सुकुम्बासीहरूको सङ्ख्या बढ्दै। तपाईँ नि यही टोलीमा हो? हजुर, यही टोलीमा हो? कहाँ थापाथलीबाटै आउनुभयो?
हो, थापाथली हो।
अभियन्ता कि सुकुम्बासी?
अब हजुरको अभियन्ता भनौँ कि सुकुम्बासी भनौँ, जो सबैको हितको लागि हो अनि गर्ने हो, लड्ने हो, त्यही हो हजुरको।
जे हो त्यही भनिदिनु न।
सबैको हितको लागि राम्रो होला भन्ने सोच त्यो हो। अब हजुरको यो नियम विपरीत काम भएको छ हजुरको होइन। सिधै अब एउटा प्रधानमन्त्रीज्यू जस्तो मान्छे होइन, दुई तिहाई बहुमतको यो राष्ट्रसभाको सरकारको होइन, प्रधानमन्त्रीज्यू जस्तो भएर नियम कानुनलाई चाहिँ मिच्नुहुन्छ भने यो त पुरै हस्तक्षेप नि हजुरको। गरिबको पेटमा हजुरको सर्वहारा वर्गको पेटमा लात हान्नु हजुर काम भएको छ हजुर। यो चाहिँ कुनै हालत यो हजुर हुनु हुँदैन। यो एउटा नियम कानुन अनुसार चल्ने पऱ्यो हजुरको, किनभने हजुरको व्यवस्थित गरिदिनु पऱ्यो हजुरको। हिजो दुई तिहाईमा बहुमत कसरी ल्याउनु भएको थियो, के अरे राम्रो व्यवस्थापन गर्छौँ राम्रो गर्छौँ भनेर काम गरेर चाहिँ अरू भोट पाउनु भएको छ उहाँहरूले। त्यो अनुसार त हजुरको राम्रो काम गर्नु पऱ्यो हजुरको। यसरी चाहिँ नियम कानुन विचार गर्नु भएन, तुरन्तै हजुर यो चाहिँ बन्द गर्नुपर्छ हजुरको, त्यही हो भनाइ हजुर।
हुन्छ, हस्, धन्यवाद। त्यसै सुकुम्बासीहरूको, अभियन्ताहरूको, जेनजीको केही समूहहरूको पनि यहाँ निरन्तर सङ्ख्या बढिरहेको हामीले देख्न सक्छौँ। यो रास्वपा केन्द्रीय कार्यालय घन्टीघर बाहिरको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। अब उहाँहरूले एउटा विज्ञप्ति दिएर निस्किने हो भनेर भनिरहनु भएको छ। अब तयारी के हो त्यो बिस्तारै खुल्दै जानेछ र सुरक्षाकर्मीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ भने यतापट्टि विरोध गर्नेहरूको सङ्ख्या पनि निरन्तर बढिरहेको अवस्था छ। ज्ञापन पत्र लिएर उहाँहरूको एउटा टोली भित्र जाँदैछ। हुन्छ हुन्छ हुन्छ, लिनु भयो, हुन्छ।
ल भयो
कसको टाइम लिनुभएको छ यो ज्ञापन पत्र बुझाउन?
हाम्रो खेमराज साउद।
ए दसैँ ज्ञापन पत्र बुझाउनका निमित्त एउटा टोली भित्र गइसकेको छ।
हामीले आज हाम्रो एउटा पीडा अहिले सरकारबाट जुन एउटा स्वेच्छाचारी ढङ्गबाट जुन सुकुम्बासी बस्तीहरूमा डोजर ल्याउने कुराकानी आएको थियो, त्यसको त्यो सम्बन्धमा ध्यान आकर्षण गराउनलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर अहिले त्यसको केन्द्रीय सदस्य र माननीय खेमराज साउद, केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ, सरी, केन्द्रीय सदस्य खेमराज साउदलाई हामीले भेटेर हाम्रो ध्यान आकर्षण पत्र बुझाएका छौँ।
र उहाँसँग हामीले छलफल पनि गऱ्यौँ। उहाँको हामीलाई आशय मात्रै नभनौँ, उहाँले सिधा के भन्नुभएको छ भने हामी तपाईँहरूको वासाधिकार, मानवाधिकार उल्लङ्घन हुने गरी कुनै पनि काम पार्टीले गर्ने छैन र पार्टीबाट सरकारमा भएका साथीहरूले पनि गर्नुहुने छैन। त्यसको सकारात्मक सन्देश तपाईँहरूलाई बेलुकासम्म हामी दिन्छौँ भनेर भन्नुभएको छ।
बेलुकासम्म आएन भने के गर्नु त हामी?
आएन भन्दाखेरि त अब त्यो परिस्थितिले जन्माउने कुरा फरक हुनसक्छ होइन। अहिले नै त्यसको विषयमा म यहाँहरूलाई त्यसरी केही भन्न सक्दिनँ, त्यो एउटा परिस्थिति जन्माउने कुरा हो। तर हामी आशा गरेका छौँ, यहाँसम्म आएर ध्यान आकर्षण पत्र बुझाइसकेपछि हामीले के आशा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व, वरिष्ठ नेताले नेतृत्व गर्नुभएको सरकारको प्रमुख सरकारबाट चाहिँ हाम्रो पक्षमा सकारात्मक सन्देश आउनेछ। हामी आशावादी हुँदै साथीहरू सबैलाई आफ्नो घरतर्फ फर्कनका लागि र फेरि पनि सबैलाई म आफ्नै घर फर्कँदै गर्दाखेरि सबै सचेततापूर्वक एकबद्ध हुनका लागि आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्कनुहुनेछ भन्ने आशाका साथ, अपेक्षाका साथ यो अनुरोध पनि गर्दै यहाँहरू बिदा हुन्छु।
ल एकचोटि
नमस्ते, धन्यवाद।
होइन, त्यसो भए के भोलि बिहान डोजर चल्दैन भनेर तपाईँ जिम्मेवारी हो त?
परिचय नै दिनु पर्यो तपाईँले, यहाँको परिचय।
भोलि बिहान डोजर चल्छ चल्दैन त? हामीलाई त्यो चाहिएको हो क्या, हामीलाई अरू नाना थरी चाहिएको होइन, हामीलाई त डोजर चल्छ चल्दैन त्यो चाहिएको हो।
त्यो चाहिँ भन्नु पऱ्यो नि त। भोलि अब जो चल्छ भनेको छ, हामीलाई त ढुक्क हुनु पऱ्यो नि त। हामीलाई ढुक्क साथले बस्नु सक्नु पऱ्यो नि त।
हामीलाई त त्यो चाहिएको, डोजर चल्छ कि चल्दैन बिहान, हामीलाई त्यो चाहिएको।
हजुरले भनेको कुरा मेरो पनि हो
ए बालबच्चाहरू सबैजना सुतिरहेको बेलामा त्यसरी उडायो भने त के गर्ने त? तपाईँ जिम्मेवारी, को जिम्मेवारी?
होइन।
अहिले के कुरा गर्नुभयो तपाईँले?
अनि माधव
मेन कुरा गर्नु भनेको तपाईँले के कुरा गरेर आउनुभयो होइन?
यसो म पनि तपाईँहरूकै साइडबाट हो। त्यसो भएको हुनाले होइन मैले यो कुराको निर्णय मैले पनि यही हजुरले खोजेको मागेको हो, धन्यवाद।
ठिक छ, साइडबाट हो, किन नगर्नु?
होइन, त्यही कुरा मागे।
अब के गर्नुहुन्छ तपाईँहरू? फर्किनुहुन्छ कि बस्नुहुन्छ यहाँ भनेको?
होइन, हामी फर्किन्छौँ, हामी फर्किन्छौँ।
फर्किनुहुन्छ, फर्किनुहुन्छ
हामी भिडन्तले समाधान दिँदैन, त्यही भएर यहाँ राख्नुपर्ने कुरा साथीहरूले राखिसक्नु भएको छ।
हो।
रासोपा पनि मानव अधिकार मान्ने पार्टी हो, नागरिक स्वतन्त्रता मान्ने पार्टी हो। उहाँहरूमध्ये थुप्रैले रासोपालाई विश्वास गरेर भोट हाल्नु भएको छ। आफ्नै नागरिकलाई दुःख हुँदैन। सुकुम्बासी समस्या होइन, सुकुम्बासीहरूको चाहिँ समस्या छ। सुकुम्बासीहरूको चाहिँ समस्या समाधान गर्नुपर्छ। त्यसका लागि चाहिँ अलि टाइम लिएर, थोरै टाइम लिएर, थोरै एक दुई दिन ढिला गर्दामा फरक पर्दैन। सबैलाई व्यवस्थापन गरेर लग्ने हो भने कहाँ लगेर राख्ने हो त्यो पहिला ठाउँ दिएर, जस्तै लजमा राख्ने भनिएको छ, कुन लजमा राख्ने, कहाँ छ त्यो लज, उनीहरू जुन आज साँझसम्ममा हिँडिरहेछन् कहाँ जानुपर्ने हो, त्यो सबैको समाधान दिएर भिडन्तबाट होइन शान्तिपूर्ण तरिकाबाट समाधान निकाल्नुपर्छ। र रासोपा जिम्मेवार पार्टी हो, रासोपाले समाधान निकाल्छ।
भोलि बिहान 6 बजे नै डोजर चल्ने सूचना छ।
होइन होइन होइन, ठिक छ। त्यो रासोपाले केन्द्रीय कार्यालयमा, केन्द्रीय समितिमा छलफल गर्छौँ भन्नुभएको छ। हामीले आशा गरेका छौँ उहाँहरूले छलफल मजाले गर्नुहुन्छ।
केन्द्रीय समिति त भोलि बिहान 6 बजेभन्दा अगाडि कसरी आह्वान होला र?
होइन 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 होइन, ठिक छ। हामी आशा गरौँ रासोपाले राम्रो गर्छ।
के होस् भन्ने चाहनुहुन्छ?
होइन, शान्तिपूर्ण निकास निस्कियोस्, सुकुम्बासी पनि हार्नु भएन र सरकारले विकास र काठमाडौँलाई सुन्दर बनाउने जुन नीति छ त्यो पनि हार्नु हुँदैन। दुइटैले जित्नुपर्छ, कसैले हारेको फिल गर्नु हुँदैन। हस्, धन्यवाद।
सबै फर्किनुहुन्छ होइन?
हामी सबै फर्किन्छौँ।
ल हस्।
आज हामीलाई हिजो बेलुका राति आएर पारिपट्टिबाट गुन्डा शैलीमा चाहिँ हामीलाई माइक बजाएर हामीलाई चाहिँ तिमीहरूको कहाँ कहाँ जानुपर्ने जाऊ, नत्र भनेदेखि तिमीहरू भोलि यस के जे पनि हुनसक्छ भनेर भन्यो। हामीलाई त्यसै गुन्डा शैलीमा सक्छ भने हाम्रोमा आउनु पऱ्यो नि। हिजो अस्ति भोट माग्नलाई यसरी आएपछि अहिले आउनु पर्दैन, पर्दैन। सर तपाईँलाई म धेरै चिन्छु, म धेरै चिन्छु, तपाईँको धेरै हेर्छु म।
अब के गर्नुहुन्छ तपाईँहरू यहाँ सडकमा आउनु भएको छ?
सुन्नुहोस् है, सुन्नुहोस्, म मनोहरा सुकुम्बासीको हो, म त एकल पनि हो होइन। अब कस्तो भन्दाखेरि म रासोपालाई धेरै माया गर्छु, म रवि सरलाई माया गर्छु धेरै सबैभन्दा। हामीले भोट किन दियो रवि सरको मायाले दियौँ हामी, रासोपाको मायाले दियौँ हामीले हो। बालेनले भोट नदेऊ भनेर हामीले धेरैले गाली गरेको थियो हो। बालेन भोलिपल्टै डोजर लिएर आउँछ त भनेकै थियो। म रोडमा बसेर चिया बेचेर खाँदा पनि त्यसै गरी उठाएर लानुभएको हो उहाँहरूले हो। त्यहाँ कस्तो महिला छ, कस्तो दुःख पाएको छ भन्ने कुरा पनि उहाँहरूले बुझ्नुपर्छ के। हामी जब उहाँले मेरो काम गरेर खाने भाँडो लग्यो अनि म भोकै थिएँ कि 6 महिनासम्म म सुगर प्रेसरले ढल्यो हो। त्यस्तो गरेर अब हामीलाई अब कुनै सरकारले गरेन, अब हामीले रासोपाले गर्छ हो, हामीले रासोपाले गर्छ, रवि दाईले गर्छ।
हो, त्यही सोचले त गरेर
किन रवि दाईले किन भन्दाखेरि देशको लागि ज्यान त्यागेर हिँडेको छ होइन। रवि दाईले हामी डोजर मुनि म छिर्छु, कसैले भच्काउँछ भने उहाँले यो शब्द बोल्नु भएको छ। हो, हामीले बालेन सरले भोट दिएको होइन, हामीले रवि सरले र रासोपाले दिएको हो। त्यसै भएर हामी यहाँ आएको हो होइन। अहिले हाम्रो बास छैन होइन, हामी कहाँ जाने? अनि हिजो बेलुका पारिपट्टि आएर हामीलाई माइक बजाएर के भन्नुभयो, तपाईँहरू धेरै यसरी म नआउनु है, म हार्ट एट्याक हुन्छ फेरि यहाँ। अनि पारिपट्टि आएर होइन, उनीहरू भोट माग्ने बेलामा उहाँहरू बिन्ती गरेर ढोका ढोकामा आउनु सक्नुहुन्छ भने अहिले किन आउनु सक्नुहुन्न?
होइन, सास लिन गाह्रो हुन्छ नि त, क्यामेरा नगरिदिउँ न।
तपाईँहरू घर जग्गा हुनेलाई हामी दिँदैनौँ, सरी है, घर जग्गा हुनेलाई दिँदैनौँ, तपाईँहरूको आफ्नो आफ्नो गाउँ कहाँ जानुपर्छ जानु, नहुनेहरू बस्नु भनेर उहाँहरूले माया फुकेर हाम्रो टोलमा भित्र पस्दा के हुन्थ्यो?
त्यही सुकुम्बासी चाहियो होइन। अब अहिले
मार्थ्यो? मार्दैन थियो नि होइन। भोट माग्न आउँदाखेरि सम्मान गर्थ्यौँ हामीले भने अहिले पनि गर्छौँ नि होइन। तर पारिपट्टि बसेर हिम्मत भए आउनुपर्छ हाम्रो बस्तीमा, भित्र आएर बोल्नु पर्यो के।
हिम्मतै छैन, सक्दै सक्दैन, सक्दै सक्दैन,
हिजो हामी जस्तो
सक्दै सक्दैन कसम।
राँडी बुढी सबै भयो भोटको लागि होइन। अब अहिले हामी कुनै पनि भएन। मलाई चित्त दुख्यो, नबोल्नु तपाईँहरू नबोल्नु है, मलाई बोल्नु दिनु। अनि हामीले रासोपाको मायाले रवि दाईले जेलमा, म नक्कु जेलमा दुईचोटि भेट्न गएँ, तर मलाई पुलिसले भेट्न दिएन हो। भक्तपुरमा चुनावमा भक्तपुरमा आउनुभयो भोट माग्ने बेलामा, म एक महिना लडेर हिँडेको भोटको लागि हो। भक्तपुरमा आउनुभयो, हामीलाई त एउटा खाजा पनि लगाइदिनु पाएन है। त्यो भिडले हामीलाई कुल्चेर किचिमिची बनायो होइन। रहर थियो, रहर थियो, रवि सरले भेट्ने रहर थियो,
अब आज यहाँ आउनु भएको छ, तपाईँहरूको माग चाहिँ त्यो बस्ती नहटोस् भन्ने हो।
यो देखाइदिनु त तपाईँहरू अरू कुरा भन्दा उयो बालेनजीको यो यसमा फोकस गरेर चाहिँ अनि गर्नु कुरा।
भेट्न पाएन होइन। हामीलाई
ल ल ल ल भयो, सकिसक्यो कुरै, ल जाउँ।
प्लिज न प्लिज, हामीलाई नाङ्गो नबनाओस्,
ए, अर्को ठाउँ भए पनि वासस्थान चाहियो तपाईँलाई।
हामीलाई बास दियोस्, कसले दिनु छैन धन सम्पत्ति भएकोले पठाइदियोस् राम्रोसँग आएर। हामीलाई डोजर आएर जोतेर होइन, हामी बल तागत छैन, हामी त भाग्न पनि सक्दैन होइन। हाम्रो दुःख
तपाईँहरूलाई कम्तीमा बस्ने ठाउँ अर्को ठाउँ भए पनि हुनु पर्यो,
सुख गरेर भात खाने भाँडो जोडेर बसेको हो होइन। सबै त्यहाँ धनी छैन नि त, हामी जस्तो नि छ नि होइन। म त धेरै दुःख पाएको मान्छे होइन। अनि त्यसैले म रासोपालाई धेरै माया गर्छु क्या। आज अब मलाई के भन्छ, त्यो बस्तीभरि लिडर गरेको मैले हो, मैले घन्टीले भोट दिनुपर्छ है भनेको मान्छे मै हो। हामीले मोबाइल 100 रुपियाँ पैसा कहाँ कहाँबाट खोजेर पनि मोबाइलमा हालेर आफ्नो मान्छे जतिलाई मैले भोट हाल है भनेर साथीभाइले भन्ने मान्छे मै हो। अहिले आएर हामीले एक महिना नभइकन यसरी दुःख पाउँछ भने कमसेकम एमाले आजसम्म हामीले बचाइराखेको त थियो, यो भन्ने बाध्यता किन नआउँछ अब होइन? स्थानीय चुनाव आउँछ नि फेरि होइन, उहाँहरूले माथि जानु छ भने हामीलाई नरोआओस्, यही भन्ने।
त्यही भन्नु। हस्, धन्यवाद।